किन तपाईको हुँदै गरेको काम बिग्रिँदै जान्छ? किन तपाईको प्रत्येक काम आधा अधुरा रहन्छ? के होला त्यो कमी तपाईमा जो तपाई त्यो कुरादेखि बेखबर छ? र आज तपाईलाई म एउटा यस्तो विषय प्रदान गर्नेछु जुन विषयले गर्दा तपाईको जीवनमा हुँदै गरेको असफलताको कमीहरूलाई सुधार ल्याउनमा सहयोग पाउनुहुनेछ। हामीले सोच्दछौँ कि कुनै काम नहुनु, काम बिग्रनु, असफलता हुनुको कारण हाम्रो गलत कदम या त गलत काम होइन, तर यी सब हाम्रो सुरुवातको एउटा सानो सोचले हुँदछ। किनकि यदि कुनै काम सुरु गर्न अघि हाम्रो सोच विचारमा खोट छ या त इमान्दारी छैन भने असफलताले त्यहाँदेखि नै तपाईको शरीरको इन्द्रियलाई कब्जा गर्न सुरु गर्नेछ। जस्तो कि एकजना गाउँका प्रतिष्ठित व्यक्तिले सबै गाउँले भेला भएको बेला घोषणा गरे कि भोलि एउटा भव्य पार्टी हुँदैछ। त्यो पार्टीका लागि खीर बनाउन प्रत्येक घरबाट एक एक लिटर दुध एउटा ठुलो कडाइमा हाल्नुहोला भने। भोलिपल्ट उज्यालो नहुँदै झिसमिसेमै सबै गाउँलेले कडाइमा दुध हाल्न सुरु गरे। तर अचम्म बिहान हेर्दा कडाइ त पानीले मात्र भरिएको थियो। तर कसरी भन्दै सोच्दा त्यहाँ सबै गाउँले यो सोच्दै पानी हाल्दै थियो कि आखिर सबै दुध हालेर गइरहेछन्, त म एकजनाले पानी हालेर गए के नै फरक पर्छ र? साथी हो, हामीले यो बुझ्न सक्छौँ कि जब प्रत्येक व्यक्तिले इमान्दारीपूर्वक गरेको प्रयासले नै कुनै सामूहिक कार्यलाई सफल बनाउन सक्छ। जतिखेर हामी सोच्न सुरु गर्छौँ कि अरूले गरेको प्रयासले नै मेरो पनि भइहाल्छ, त्यतिखेर नै तपाईँको असफलता सुरु हुन्छ। र अन्तमा एउटा कुरा भन्न चाहन्छु कि जब तपाईँको सोच एउटा सामान्य मान्छेभन्दा फरक हुन्छ, तब सम्झिनु कि तपाईँ यो संसारमा अमूल्य भएर जन्मिनु भएको छ। धन्यवाद।